ख्रीष्टमा सबैलाई जय मसीह अनि साथै अभिनन्दन। धेरै वर्षको बादमा फेरि तपाईँहरूमाझ सानो सुसन्देश भनौँ या त सानो हामी शिक्षा तपाईँहरूमा बाँड्न गइरहेका छौँ। अनि समय नफाली म आजको टपिकमा जानेछु। अनि आजको टपिक छ हामी परमेश्वरका दास हौँ। We are the slave of God. तपाईँलाई अचम्म लाग्दैछ होला अहिले, किनभने सबै आजकल धेरै जस्तो विश्वासीहरू, धेरै जस्तो अहिले हामी देख्छौँ, मार्केटमा धेरै देख्छौँ कि आफूले आफूलाई अगमवक्ता भन्ने, आफूले आफूलाई प्रेरित भनेर चिनाउने गर्दछ। तर म फेरि अनौठो खालको फेरि शिक्षा है, स्लेभ, हामी चाहिँ एउटा दास हौँ भन्ने, एउटा स्लेभ हौँ भन्ने कुरामा। अनि धेरैले आफूले आफूलाई म शक्तिशाली हुँ भनेर प्रदर्शन गर्ने जमानामा म चाहिँ तपाईँहरूलाई भन्नेछु, किनभने हामी चाहिँ परमेश्वरका दासहरू हौँ। दास अर्थात् कमारा है, कमारा, हामीले कमारा बुझ्नुपर्छ है। दास अर्थात् चाहिँ हामी कमारा हौँ। अनि अचम्मको शिक्षा लाग्ने होला तपाईँहरूलाई। अनि यो चाहिँ किन भन्दा चाहिँ दास अनि कमारा भनौँ या त सर्भेन्ट है, सर्भेन्ट भनौँ, यो विषयमा आज म तपाईँहरूको आज बोल्दैछु। परमेश्वरले हामीलाई आफ्नो राजको राजकुमार है, राजकुमारी भन्नुभएको छ। जो परमेश्वरलाई ग्रहण गर्छ उहाँको हामी परमेश्वरका सन्तान हुन्छ, त्यो पनि सही हो। तर यो कुन कन्टेक्स्टमा चाहिँ हामी चाहिँ परमेश्वरका दास हौँ भन्ने कुराहरू छ। अनि जब चेलाहरूले हामी हेर्छौँ, हाम्रो नयाँ नियममा जति पनि चेलाहरूले हेर्छौँ, उनीहरूले आफूलाई आफूलाई चिनाउँदाखेरि हामी प्रायः जस्तो उहाँहरूले म अगमवक्ता, म प्रेरित, म एकदमै शक्तिशाली व्यक्ति भनेर चिनाउँथे या त म चाहिँ एउटा परमेश्वरको दास हो भनेर चिनाउँथे भन्ने कुरामा आज हामी हेर्नेछौँ। अनि अलिकति हामीले त्यो हेर्नुभन्दा अगाडि सानो हामी उदाहरण हेर्नेछौँ। हामीले स्लेभ र सर्भेन्टमा चाहिँ के फरक छ है? दास कमारा या हामीले सेवक या नोकरमा के फरक छ? दास भन्नाले कमारा बुझिन्छ है, एउटा कमारा, स्लेभ है। अनि इङ्ग्लिस बाइबलहरूमा चाहिँ प्रायः जस्तो सर्भेन्ट भन्नेहरू युज गरेको छ, तर नेपाली बाइबलमा चाहिँ एक्ज्याक्ट भनौँ प्रायः जस्तो नेपाली बाइबलमा चाहिँ दास भनेर सम्बोधित गरेको छ। दास भनेको चाहिँ कमारा। अनि उहिले उहिले जमानामा हामी देख्छौँ, हामीले धेरैवटा कतिवटा मुभीहरूतिर पनि देख्छौँ है। एउटा धेरै वर्ष अगाडि एउटा मुभीमा मेल गिब्सनको एउटा मुभी आएको थियो है, ग्ल्याडिएटर भन्ने। त्यसमा पनि हामीले धेरै देख्छौँ कि दासको प्रथाहरू कस्तो थियो भनेर, एउटा स्लेभको प्रथा चाहिँ कस्तो थियो भनेर है। अनि त्यसमा हेर्छौँ। अनि स्लेभ भन्नाले के बुझिन्छ भने चाहिँ जसलाई चाहिँ जबरजस्ती काममा लगाइन्छ है, फोर्स इन्टु सर्भिस भने चाहिँ जबरजस्ती उनीहरूलाई काममा लगाइन्छ। तर सर्भेन्ट, नोकरलाई चाहिँ फेरि स्वेच्छाले काम गर्नेलाई चाहिँ नोकर भनिन्छ। अहिले जति पनि हामी प्राइभेट सेक्टरमा काम गर्छौँ, गभर्मेन्ट सेक्टरमा काम गर्छौँ, सरकारी या हामी निजी कम्पनीहरूतिर काम गर्छौँ, त्यो चाहिँ के हो? स्वेच्छाले गर्ने। हामी स्वेच्छाले त्यहाँ चाहिँ के गर्छौँ, हामी एक प्रकारले हामी त्यहाँका नोकर हौँ, स्वेच्छाले गर्ने नोकर हौँ। अनि अर्को कुरा भन्यो भने त्यहाँनिर के छ, स्लेभ अनि दास भन्छ। दासलाई चाहिँ के छ, व्यक्तिगत स्वतन्त्रता हुँदैन। दास चाहिँ मालिकको अधीनमा बस्नुपर्छ, मालिकले जे भन्छ त्यो गर्नुपर्छ। अनि उनीहरूकोमा व्यक्तिगत स्वतन्त्रता हुँदैन, डेमोक्रेसी भन्नु मालिकको उनीहरूकोमा हुँदैन। तर नोकर र सेवककोमा चाहिँ के हुन्छ, स्वतन्त्रता हुन्छ। यदि यो कुनै नोकरलाई, कुनै हामी काम गर्ने नोकर होस् या जो पनि होस्, हामीलाई यदि असल स्यालेरीहरू पाएन भने, हामीले भनेको जस्तो फेसिलिटिजहरू पाएन भने चाहिँ के गर्न सक्छौँ हामी, त्यहाँबाट हामी छोडेर फेरि अर्को मालिककोमा या त अर्को कम्पनीमा या त अर्को कामहरू खोजेर गर्न सक्छौँ। तर दासहरूलाई चाहिँ त्यो एलाउ छैन। दास भनेपछि चाहिँ कमारो, किनेर राखेको है, उनीहरूलाई त्यो एलाउ नै हुँदैन। अनि दासहरूलाई चाहिँ लिगल स्ट्याटस भन्छ, जुन चाहिँ कानुनी कुराहरू पाउने है, प्रपर्टीहरू भनौँ या त सम्पत्ति, धन सम्पत्तिहरू पाउनेमा सरल व्यवहार हुँदैन, उनीहरूले पाउँदैन है। तर कर्मचारीहरूलाई चाहिँ कति कुराहरूमा एउटा इम्प्लोइ भनेर रिकगनाइज गरेको कारणले गर्दा चाहिँ धेरै वर्ष कामहरू गर्दाखेरि कतिवटा फेसिलिटीहरू आफ्नो आफ्नो नियम अनुसारले पाउन सक्छ। अनि अर्को कुरा के अरे भने दास कमारा भन्नाले चाहिँ के बुझ्छ भने परिश्रमिक नपाउने भने चाहिँ वेजेसहरू पाउँदैन है, काम गरेको तनखा अब भनौँ कि स्यालेरी पाउँदैन, फ्रीमा काम गर्नु पर्यो, फ्रीमा सर्भिस दिनु पर्यो, फ्रीमा काम गर्ने उसले पाउँदैन, त्यो अधिकारै छैन दास र कमाराले चाहिँ, दास वा कमाराले। तर नोकर र सेवकले चाहिँ के गर्छ, परिश्रमिक पाउने भनेपछि हामीले स्यालेरी पाउँछ, स्यालेरीमा काम गर्छ, पैसा दियो भने काम गर्ने हो, पैसा दिएन भने काम नगर्ने हो सेवक र नोकरले चाहिँ। तर दासकोमा चाहिँ त्यो अधिकारै छैन। अनि अर्को भन्यो भने दास र कमाराहरूलाई चाहिँ मानव अधिकार छैन, थिएन। हुन त अहिले त दास प्रथाहरू त छन् त छैन अहिले है, तर हामीले उहिले जमानामा हेऱ्यो भने चाहिँ के छ भने दास प्रथामा के थियो, अधिकार थिएन, मानव अधिकार, उनीहरू फ्रिडम थिएन। किन मालिकले उसलाई मार्न पनि सक्थ्यो, उसलाई कुट्न पनि सक्थ्यो, उसलाई जे गर्न पनि सक्थ्यो, उसमा कुनै आफ्नो सम्पत्ति जस्तो है, एउटा सम्पत्तिको रूपमा भनौँ, दास चाहिँ एउटा सम्पत्तिको रूपमा लिन्थ्यो। तर सेवक र नोकर हेऱ्यो भने के छ, उसको अधिकार पाउँछ, राइट टु फ्रिडम भन्ने पाउँछ, डेमोक्रेसीमा धेरै कुराहरू पाउँछ, हामी लेबर राइट्सहरू भन्ने कुराहरू हामी सुन्छौँ। तर दासहरूलाई चाहिँ त्यो अधिकार छैन। अनि दास भन्नेले चाहिँ के बुझिन्छ भने एउटा गुलाम बुझिन्छ है, एकदम कमारो कमारी बुझिन्छ भने सर्भेन्ट भनेर चाहिँ सेवक, नोकर र कामदार बुझिन्छ। अनि धेरै जस्तो अहिले हेऱ्यो भने चाहिँ इसाईहरू चाहिँ भनौँ या त प्रभुको काम गर्ने व्यक्तिहरू भनेर चाहिँ दास भएर काम गर्नुपर्ने थियो प्रभुको लागि, दासको एउटा भावना लिएर काम गर्नु हो, तर सर्भेन्टको भावना लिएर काम गरिरहेछ। पैसा पाएन भने काम नगर्ने है, कुनै मिनिस्ट्रीमा गयो भने फाइदा भएन भने छोडिदिने, किनभने त्यो कुराहरू है, किन नोकर र सेवकले चाहिँ के गर्छ, यदि बेनिफिट भएन भने त्यहाँबाट हामी छोडिदिन सक्छौँ है, अनि त्यो कुराहरू छ। तर दासले चाहिँ बेनिफिटको केही कुरै छैन, बेनिफिट भए तापनि नभए तापनि उसले चाहिँ काम गरिरहन्छ। जसरी हामीले पुरानो नियममा हेऱ्यौँ भने अब्राहमको जीवनमा हेऱ्यौँ भने के छ, अब्राहमलाई हामीले उहाँ चाहिँ दासको रूपमा, एउटा कमाराको रूपमा परमेश्वरको काम गर्थ्यो भनेर हामी बुझ्छौँ। किनभने जब परमेश्वरले उहाँलाई एउटा छोरा दिनुभएको थियो इजाक, अनि इजाकलाई परमेश्वरले बलि चढाउने भने जब एउटा हुकुम भनौँ या त उहाँले आज्ञा गर्नुहुन्छ, त्यतिखेर अब्राहमले केही नसोचे, केही नविचार गरे एकदम गएर आफ्नो छोरालाई बलि दिनु रेडी भएको हामी देख्छौँ। त्यो चाहिँ एउटा दासको भावना देख्छौँ। कमारा अनि दासले चाहिँ के छ, मालिकको कुरालाई इन्कार गर्नै सक्दैन, आफूलाई मनपर्ने होस् या मन नपर्ने होस् या त जेसुकै होस् है, त्यो चाहिँ दासकोमा दासले चाहिँ एउटा मालिकलाई क्वेसनै गर्न सक्दैन। उसले बलि चढा भने उसले आफ्नो छोरालाई लिएर गएको हामी त्यहाँ देख्छौँ। अनि हामीले नयाँ नियममा हेऱ्यौँ भने चाहिँ अब हामी हेर्नेछौँ, यो किन मैले यो तपाईँलाई आजको कुरा गर्दैछु भने चाहिँ चेलाहरूले पनि जब चिनाउँदाखेरि उहाँले आफ्नो लेटरहरू लेख्दाखेरि, आफ्नो मण्डलीहरूलाई पत्रहरू लेख्दाखेरि उनीहरूले कसरी चिनाउँथ्यो भन्ने कुरा हामीले हेर्नेछौँ। हामी पहिला हेर्नेछौँ पहिलो पत्रस 14:16। त्यहाँनिर यसरी लेखेको छ, तर यदि कोही क्रिस्चियनको रूपमा दुःख भोग्छ भने लाज मान्नु हुँदैन, बरु त्यो नामको कारण परमेश्वरको महिमा गर्नुहोस्। यदि कोही क्रिस्चियनको रूपमा है, क्रिस्चियन हुन्छ भने अथवा दुःख भोग्छ भने, क्रिस्चियन भएर दुःख भोग्छ भने चाहिँ लाज मान्नु पर्दैन। म त क्रिस्चियन रहेछु है, म त परमेश्वरको जन हो, म त ला मेरोमा त पैसा रुपियाँ पनि छैन, म त गरिब पनि हुनु हुँदैन, म त है एकदमै दुःख भोगिरहेको छ, लास्ट त मेरोमा खालि हामीलाई मात्रै पीडा आइरहेको छ, सतावट आइरहेको छ, दुःख आइरहेको छ, कष्ट आइरहेको छ। मान्छेले हेर्दा पनि के छ, क्रिस्चियनहरू त के हो, के साह्रो दुखित भन्ने कुरा हुनसक्छ कोही कोही बेला। अनि त्यतिखेर चाहिँ पत्रुसले को पत्रमा भन्छ कि के अरे, क्रिस्चियनको रूपमा दुःख भोग्छ भने चाहिँ ख्रिस्टलाई पछ्याउनेहरूले, जब हामी ख्रिस्टलाई पछ्याउँछ तब हामीहरूलाई दुःख आउँछ भने त्यो चाहिँ हामीले लाज नमान्ने कुरा हो। तर त्यसले के गर्नु पर्यो, परमेश्वरको महिमा गर्नुहोस् भनेर। त्यो समयमा पनि, दुःखको समयमा पनि परमेश्वरलाई महिमा, त्यो चाहिँ एउटा दास अनि कमाराको भावना हो। अब नोकर र सर्भेन्टको भावनामा चाहिँ त्यो हुँदैन। नोकर सर्भेन्टले त म दुःखै भोग्दैन, किनभने मलाई साह्रो पऱ्यो यो कम्पनीमा या त यो झुन्डमा या त यो मिनिस्ट्रीमा भने म अर्को मिनिस्ट्री खोज्छु, अर्को खोज्छु, किनभने त्यहाँ मलाई दुःख छ, किनभने मलाई कहाँ फाइदा हुन्छ, मलाई कहाँ फाइदा हुन्छ, कहाँबाट मलाई पैसा आउँछ, त्यही कुरामा हामी खोजिरहेको हुन्छौँ। तर परमेश्वरको महिमाको लागि होइन, हामी यता नोकर एउटा सर्भेन्टको रूपमा काम गरिरहेका हुन्छौँ। अनि रोमन 1:1 पनि पत्रुस पावलले चाहिँ त्यहाँनिर चिनाइरहेको छ आफूलाई। उहाँले के भनेर चिनाउनु, तपाईँले 1:1 पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, पावलले ख्रिस्ट येशूको दास है भनिकन उहाँ चिनाएको हामी देख्छौँ। अनि दास भन्ने शब्द चाहिँ ग्रिकको डोलसको है बाट आएको। अनि त्यस्तै प्रेरित हुन बोलाएको या परमेश्वरको सुसमाचारको लागि छुट्याएको भन्ने कुरा गर्छ दास भनेको चाहिँ। प्रेरित हुन बोलाएको या त परमेश्वरको सुसमाचारको लागि छुट्याएको व्यक्ति, त्यो चाहिँ दास है। अनि दास एउटा कमारा चाहिँ के हो भनेर सम्बोधन किन गरेको छ भने चाहिँ अलग्गै परमेश्वरको लागि गरेको। अनि पावलले त्यहाँनिर आफूले आफूलाई म प्रेरित भनेर चिनाउनु भन्दा पनि त्यहाँ चाहिँ आफूलाई दास भनेर चिनाएको हामी त्यहाँ देख्छौँ। अनि यो चाहिँ हामी विश्वास गर्नेहरूलाई यो दास भन्ने शब्द चाहिँ बाइबलमा 250 भन्दा पनि बढी प्रयोग गरेको हामी पाउँछौँ है, दास भन्ने शब्द चाहिँ। अनि मैले तपाईँलाई अघिबाटै भन्दैछु, दास भन्ने कुरा चाहिँ सर्भेन्ट होइन, नोकर र त्यसको लागि नोकर या हामी पेड वेजेसको लागि भनेको होइन। यो बाइबल यहाँ बाइबलले दास भन्नुको अर्थ चाहिँ कमारा है, कमारा भन्ने शब्द है। अनि यो चाहिँ मैले अघिबाट भने 250 पटकसम्म चाहिँ बढी प्रयोग गरेको छ। अनि हामीले गलाती 1:10 पनि हेऱ्यौँ भने के पाउँछौँ भने यहाँनिर यसरी लेखेको छ, के म अहिले मानिसहरूलाई सन्तोष पार्न खोज्दैछु वा परमेश्वरलाई? यदि म अझै मानिसहरूलाई सन्तोष पार्न खोजिरहेको भए म ख्रिस्टको दास हुने थिएन। हेर्नुहोस्, हाम्रो सेवकाईहरू चाहिँ के मनोरञ्जन या मोटिभेसन होइन। अहिलेको जमानामा के छ, मानिसलाई मनोरञ्जन मनपर्छ, सेवकाई भन्दा पनि परमेश्वरको बाइबलीय सिद्धान्त, बाइबलीय कुराहरूभन्दा पनि मनोरञ्जनमा है। अनि अर्को कुरा के छ, मोटिभेसन, सान्त्वनाको वचनहरू है। अनि मानिसहरू त्यस्तो कुरामा सन्तोष हुन्छ। तपाईँले प्रभुलाई चिन्नु भयो भने तपाईँलाई फलिफापै फलिफाप हुन्छ, आशिष हुन्छ, यो हुन्छ त्यो हुन्छ भन्ने कुरा चाहिँ मान्छेले रुचाउने हो है। परमेश्वर है, साँच्चै नै परमेश्वरलाई भरोसा गर्ने व्यक्तिहरू कहिले निराश हुने छैन, किनभने उनीहरूले अनन्त जीवन पाउनेछ है। अनन्त जीवन पाउनु नै सबैभन्दा ठुलो कुरा हो। संसारमा धन सम्पत्ति या ऐसो आराम केही पनि नभए भने पनि एउटा परमेश्वर अनन्त जीवन पाउनु चाहिँ असल हो। तर सबै कुरा भएर पनि हामीले अनन्त जीवनै पाएन भने त्यो त बेकार हुनेछ है। त्यस कारणले गर्दा यहाँ के भन्दैछ भने, के म अहिले मानिसहरूलाई सन्तोष पार्न खोज्दैछु वा परमेश्वरलाई? यदि म अझै मानिसहरूलाई सन्तोष पार्न खोजिरहेको भए म ख्रिस्टको दास हुने थिएँ। यहाँ मिठो कुरा के गरेको छ भने चाहिँ म ख्रिस्टको दास हुने थिएन। मान्छेलाई सन्तोष बनाउने, मान्छेलाई खुसी बनाउने प्रचारहरू अहिले धेरै देख्छौँ हामीहरू। हामी बाइबलमा के लेखेको छ, बाइबलको सत्यतालाई हामीले प्रकट गर्नुभन्दा पनि हामी के खोज्दैछौँ, मान्छेलाई सन्तोष पार्ने, मान्छे खुसी हुने, मान्छेलाई किसिम किसिमको आशा देखाएर, लोभ देखाएर, के देखाएर, डर देखाएर है, भेटिदियो भने आशिष पाउने, दिएन भने आशिष नपाउने भन्ने कुराहरू, डरको एउटा शिक्षाहरू हामी देख्छौँ। तर यहाँ परमेश्वरले के भन्छ, म मानिसलाई यदि हामी खुसी पार्दैछौँ भने, मान्छेलाई खुसी पार्ने, मान्छेलाई बटुल्ने, भिड बटुल्ने अनि भिडलाई खुसी पारेर आफू एकदम माथि उचालिने खालको सेवकाईहरू हुनेछ भने चाहिँ त्यो सेवकाईले चाहिँ के गर्छ भने, त्यो खालको सेवकाई गर्ने चाहिँ हामी ख्रीष्टको दास कदापि हुन सक्दैनौ भनेर चाहिँ यहाँ पावलले बताउनु खोजेको छ। पावलले आफ्नो सन्देशको सच्चाइ बचाउ गर्दैछन् उहाँको अनि अर्को हेऱ्यो भने चाहिँ पावलको लक्ष्य चाहिँ लोकप्रिय हुनु होइन, परमेश्वरको प्रचार गर्नु या त उहाँको निष्ठा हो भन्नु है। किनभने उहाँको प्रचार गर्नु चाहिँ उहाँको उद्देश्य थियो, उहाँ आफ्नो लोकप्रियताको लागि होइन। तर हामी चाहिँ के छ, हामी मानिसको स्वभावमा अहिले हामी मानिसहरू हामी लोकप्रियता हुन मनपर्छ, हामी चाहिँ एकदमै लोकप्रिय मानिसले चिन्दा पनि हामीलाई एकदम ठुल्ठुलो नामले है, छेउमा हाम्रो टाइटलको अगाडि आफ्नो नामभन्दा अगाडि अरू टाइटलहरू, धेरै टाइटलहरू, या त डक्टर या डक्टर टाइटल है, या त प्रेरित टाइटल, या त प्रफेट टाइटल, एकदम शक्तिशाली व्यक्ति यहाँ। तर यहाँनिर चेलाहरूले कहिले पनि आफूले आफूलाई शक्तिशाली भनेर कहिले पनि प्रदर्शन गरेन है, एउटा दासको रूपमा, एउटा नम्र दासको रूपमा प्रकट गरेको छ। यो पशु समाचारलाई मानिसको विचारले बिगार्न नहुने चेतावनीमा चाहिँ आउँछ है। ख्रीष्टको दास भन्नाले चाहिँ पूर्ण समर्पण जनाउँछ। यहाँनिर ख्रीष्टको दास भन्नाले के गर्छ, पूर्ण समर्पण। अनि यो दास एउटा पूर्ण समर्पण, साँच्चै किन पूर्ण समर्पण, किनभने मालिकले उसलाई मारे पनि भयो, काटे पनि भयो, या त जे गरे पनि भयो, पूर्ण समर्पण आफ्नो मालिकको निम्ति, आफ्नो मास्टरको निम्ति, परमेश्वरको निम्ति चाहिँ हामी के गर्नु पर्यो, पूर्ण समर्पण। यो चाहिँ दासको भावना हुन्छ है। अनि यो कुरा हामी पाउँछौँ। अनि यहाँनिर इफिसी 6:6 पनि यसरी छ है, तिनीहरूको आँखाको सामु मात्र होइन, तर ख्रीष्टको दासको रूपमा परमेश्वरको इच्छा हृदयदेखि गर्दै आज्ञा मान। यहाँनिर तिनीहरूको आँखाको सामुन्ने मात्र होइन, कोही बेला मण्डलीको सामुन्ने मात्र या त कोही मानिसको सामुन्ने मात्र है गर्ने गर्छौँ, तर हामी जहिले पनि ख्रीष्टको दासको रूपमा चाहिँ हामी परमेश्वरको इच्छा हृदयदेखि गर्दै आज्ञा मान, परमेश्वरको इच्छाको हृदयदेखि गर्दै मान भनेर लेखेको छ है एफिसी 6:6। पावलले त्यहाँ पनि त्यही जोड दिएको छ। एफिसीको मण्डलीलाई पनि के भनेछ, तिमीहरू चाहिँ के छ, आँखाको सामुन्ने मात्र दास जस्तो नम्र भएको जस्तो नगर, तर जहिले पनि तिमीहरूको हृदय चाहिँ के गर, आज्ञा माने, आज्ञाकारिता। अनि दासको एउटा ठुलो कुरा चाहिँ के भने चाहिँ दासले एउटा उसको चाहिँ के इमान्दारिता, अनि उसको यो हामीलाई यो पदले चाहिँ साँचो इमान्दारी हृदयको सम्पूर्ण जोड दिन्छ। हाम्रो साँचो इमान्दारिता कस्तो छ भन्ने कुरा यसले बुझाउँछ। ख्रीष्टको दास भन्नाले हाम्रो अन्तिम निष्ठा परमेश्वरप्रति हो भन्ने जनाउँछ। ख्रीष्टको दास अन्तिम इच्छा, अन्तिम हाम्रो कुरा नै के हो, न त धन सम्पत्ति, न त संसारको कुनै कुराहरू, तर परमेश्वरको अन्तिम हाम्रो इच्छा भनौँ, अन्तिम उयो भनौँ है, हाम्रो अन्तिम उयो नै के छ, परमेश्वरप्रति हुनु भनेर जनाउँछ। हाम्रो अन्तिम इच्छा सम्पूर्ण हाम्रो हृदय भनौँ, सबै प्राण, हृदय, शरीर भनौँ है, यो सबै कुरा चाहिँ परमेश्वरमा समर्पित भएको हुन्छ भनेर चाहिँ यहाँनिर एफिसी 6:6 अनुसारले यहाँ बुझाउन खोजिरहेको छ है। अनि फिलिपी 1:1 पनि यसरी लेखेको छ, पौलुस र तिमोथी ख्रीष्ट येशूको दासहरू फिलिपीमा ख्रीष्ट येशूमा भएका सबै पवित्रहरूलाई साथै अगुवा र सेवकहरूलाई। यहाँनिर के भन्छ, यहाँनिर इन्ट्रोडक्सन दिइरहेको छ। फिलिपी 1:1 के भन्छ, पावलले फिलिपीको मण्डलीमा लेखेको के भन्छ, फिलिप र तिमोथी ख्रीष्ट येशूका दासहरू। उहाँले आफै आफूलाई चिनाउनु खोज्दैछ। यहाँ आफूले आफूलाई म प्रेरित, म पावल प्रेरित, अनि है तिमोथी पास्टर भनेर यहाँ चिनाउनु खोजेको छ। यहाँ चिनाउनु खोजेको छ ख्रीष्टको दास भनेर चिनाउनु खोजेको छ। आफूले आफूलाई तल झारेर टाइटल, ठुलो टाइटलमा होइन, आफूलाई डक्टर या ठुलो या बनाउनु खोजेको होइन, तर उनीहरूले आफूले आफूलाई नम्रताको भावनाले त्यहाँ लेखेको हामी देख्छौँ। आफूले आफूलाई दास भन्ने कुराहरू। अनि उहाँहरू सबै मण्डलीलाई यो कुराहरू र अगुवा र सेवकहरूलाई लेखेको छ। अगुवा अनि सेवकहरू भन्ने शब्दहरू जनाएको छ। अनि यसले पनि ठुलो कुरा बुझाउँछ। यसले चाहिँ के बुझाउँछ भने उहाँहरूपट्टि जब सेवा गर्दथे, पावल तिमोथी जो पनि हुनुहुन्थ्यो, उहाँहरू जति सेवाकाई गर्नुहुँदै थियो, उहाँले आफूले आफूलाई विनम्रतापूर्वक र दास भनेर चिनाउँछन्, दास भनेर। अनि यो सबै विश्वासीको लागि र मण्डलीको लागि लेखेको पत्र थियो है। यो पावलले लेखिरहेको थियो आफ्ना दास बनाउने कुरा।
हामीले आफूले आफूलाई मण्डलीमा को भनेर हामी चिनाउँछौँ, संसारमा को भनेर चिनाउँछौँ, यसले पनि ठुलो कुरा बुझाउँछ। यसले पनि हामीलाई ठुलो ज्ञान हामीलाई दिन्छ। हामीले आफूलाई आफूलाई को भनेर चिनाउँदैछौँ अनि यसले आफूले हामी कतिको परमेश्वरप्रतिको हाम्रो नम्रता अनि समर्पित छौँ भन्ने कुरा पनि बुझाउँछ। कलस्सी 4:12, एफ्रासमा जो तिमीहरूमध्ये एक हो र ख्रीष्ट येशूको दास हो, उसले तिमीहरूलाई अभिवादन पठाउँछ। ऊ सधैँ तिमीहरूको लागि प्रार्थनामा सङ्घर्ष गरिरहन्छ, ताकि तिमीहरू परमेश्वरको इच्छा अनुसार दृढ, परिपक्व र पूर्ण आश्वस्त होस्। यहाँनिर हामीले हेऱ्यौँ भने के छ भने प्रार्थनामा एफ्रास जो तिमीहरूको मध्ये एक हो र ख्रीष्ट येशूको दास हो। यहाँ पनि हेर्नु, कलस्सीको मण्डलीमा पनि एपाफ्रास भन्ने व्यक्तिको विषयमा त्यहाँ लेखेको छ। अनि उनीलाई चिनाउँदा पनि के भन्छ, उहाँ चाहिँ ख्रीष्टको दास हो भनेर चिनाएको छ। यहाँ पनि एकदम डिकन, पास्टर, एल्डर है, प्रोफेट कुनै के भनेर यहाँ सम्बोधन गरेको हामी देख्दैनौँ, तर ख्रीष्टको दास हो भनेर चाहिँ सम्बोधन गरेको देख्छौँ यहाँ। अनि उहाँहरूले के भन्छ, तिमीहरूको अभिवादन पठाउँछ, सधैँ तिमीहरूको लागि प्रार्थना सङ्घर्ष, अनि सधैँ प्रार्थना गरिरहेको छ तिमीहरूको लागि। यहाँ अर्को कुरा के बुझाउँछ भने एउटा दास, एउटा नम्रता, परमेश्वरको दास स्वरूप रूप गरेर एउटा विनम्र खालको जो लेखेको छ, अरूको लागि प्रार्थना गरिरहने, ताकि तिमीहरू परमेश्वरको इच्छा अनुसार दृढ, परिपक्व र पूर्ण आश्वस्त रहोस्। परमेश्वरको इच्छा पुरा होस् अनि परमेश्वरको इच्छा अनुसारको परिपक्व भएर पूर्ण जीवन जिउन सकोस् भन्ने कुराहरूमा हामी यहाँ पाउँछौँ। परमेश्वरको इच्छा प्रार्थना गर्दा पनि उनीहरूले के गरेको छ, परमेश्वरको इच्छालाई चाहिँ पहिला राखेको छ, आफ्नो इच्छालाई होइन। यहाँ हामी बुझ्छौँ। अनि दासले चाहिँ जहिले पनि के गर्छ, आफ्नो इच्छा भन्दा पनि मालिकको इच्छा पुरा गर्नुमा चाहिँ समर्पित हुन्छ है। उहाँ जहिले पनि मालिकको इच्छा गर्दा, आफ्नो इच्छा त कमाएर स्लेबको तपाईँले हिस्ट्री हेर्नुहोस्, उयो हेर्नुहोस्, उनीहरूको के छ, कहिले पनि आफ्नो इच्छा आफ्नो पुरा गर्ने उनीहरूको के छ भएकै छैन। अघि भने कानुनै छैन, कानुनै थिएन। अहिले त अब त्यो प्रथाहरू त छैन, तर यहाँनिर चेलाहरूले चाहिँ आफूले आफूलाई त्यो समयको दासहरूलाई हेरेर चाहिँ आफूले आफूलाई यस्तै हुनुपर्छ, यो दासहरू जस्तै हुनुपर्छ भनेर चिनाउन खोजेको चाहिँ हामी यहाँनिर देख्छौँ। एपाफ्रास एक समर्पित प्रार्थनाकारको रूपमा चिनिन्छ है। यहाँ एपाफ्रासलाई चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ समर्पित प्रार्थना गरिरहने, अरूको निम्ति प्रार्थना गर्ने हामी बुझ्छौँ। अनि यहाँ प्रार्थनाको सङ्घर्ष भन्नाले चाहिँ के बुझिन्छ भने आत्मिक समर्पण जनाउँछ। उसको आत्मिक समर्पण भने प्रार्थनाको सङ्घर्ष, उसको सङ्घर्ष के थियो, प्रार्थनाको सङ्घर्ष। जहिले पनि ऊ अरूको निम्ति प्रार्थना गरिरहने, अरूको निम्ति प्रार्थना गर्ने, किनभने अरूको निम्ति प्रार्थना किन गर्थ्यो भने चाहिँ परमेश्वरको इच्छा होस्, मास्टरको, एउटा आफ्नो मास्टरको, एउटा आफ्नो पिताको भनौँ या त आफ्नो मालिकको चाहिँ त्यो इच्छा चाहिँ पृथ्वीमा पुरा होस् है भन्ने कुरा उसले राख्थ्यो। कुनै मानिसको इच्छा पुरा गर्नुको लागि होइन, न त आफ्नो इच्छा पुरा गर्नु लागि, तर मानिसको इच्छा पुरा गर्नु लागि, तर परमेश्वरको इच्छा पुरा होस् भन्ने खालको प्रार्थना उसको हुन्थ्यो। अलिकति हामीले प्रार्थनाको विषयमा हेर्दा धेरै जसोले के गर्छ, यूहन्ना 14:13-14 त्यहाँ यसरी छ, तिमीहरूले मेरो नाममा जे माग्छौ म त्यो गर्नेछु। कतिले यति शब्दहरू मात्रै पढेर के भन्छ नि, परमेश्वरलाई हामीले जे पनि माग्यो भने हामीले पाउँछौँ भन्ने छ, त्यो सही पनि हो। तर परमेश्वरलाई हामीले जे माग्छौँ त्यो पाउँछौँ, त्यो एकदमै सही हो। तर त्यो पाएर हामीले जुन कुरा माग्छौँ तर त्यो ठिक छ भने मात्रै हामीले पाउँछौँ। त्यो कुरा चाहिँ कोही बेला हामीले भुलिन्छौँ। अनि धेरै जसो यो थाहा नभएको कारणले गर्दा हामीले प्रार्थना चाहिँ एउटा के भनौँ भने म्याजिकको रूपमा है, जादु जस्तो हामीले सोचिरहेको हुन्छौँ, तन्त्र मन्त्र जस्तो सोचिरहेको हुन्छौँ, अहिलेको अहिले छ्याछ्यात भइहालोस् भन्ने खालके त्यसरी बुझिरहेको हुन्छौँ। तर यहाँ चाहिँ के छ भने तिमीहरूले मेरो नाममा जे माग्छौ म त्यो गर्नेछु ताकि पिता पुत्र महिमित होस्। याद गर्नुहोस् है, हामीले मागेको कुराहरू परमेश्वरले दिनुहुन्छ, तर त्यो कुराले चाहिँ पिता पुत्र परमेश्वर महिमित हुनु पर्यो। यदि तिमीहरूले मेरो नाममा केही माग्यो भने म त्यो गर्नेछु, यो गर्नुहुनेछ उहाँले। तर त्यो चाहिँ हाम्रो महिमित, हाम्रो प्रशंसा, हाम्रो भनौँ हाम्रो यसलाई प्रशंसा पाउनको लागि, हामीले आदर पाउनको लागि, हामी भयङ्कर हुनुको लागि होइन, तर परमेश्वर महिमित हुनुको लागि चाहिँ परमेश्वरले हामीलाई पनि हाम्रो इच्छा पुरा गर्नुहुन्छ। मानिसको इच्छा के हो भने गाडी किनिदियोस्, बिल्डिङ, धेरै धेरै कुराहरू हुन्छ। तर त्यो इच्छा, त्यो कुरा पाएर हामीले कोही कोही बेला परमेश्वरलाई भुलिन पनि सक्छौँ है। धेरै धन सम्पत्ति भएको मानिसहरूले परमेश्वरलाई भुलिन पनि सक्छ, किनभने हामी देख्छौँ है, धेरै त्यस्तो हामी घटनाहरू देख्छौँ। तर यहाँ भन्न चाहेको चाहिँ यदि मैले धन सम्पत्ति पाएर पनि यदि मैले धन सम्पत्ति माग्छु भने यदि परमेश्वर त्यो मलाई दिनुहुन्छ तब दिनुहुन्छ। त्यो धन सम्पत्तिले चाहिँ यदि परमेश्वरको काम गर्नुमा मैले हात उठाउँछु या त मैले गरिब दुखीलाई सहायता गर्छु, टुरा विधवालाई सहायता गर्ने मेरोमा मन छ भने चाहिँ परमेश्वरले मलाई त्यो धन सम्पत्ति प्रशस्त दिन सक्नुहुन्छ। तर मैले त्यो धन सम्पत्ति पाएर चाहिँ यदि परमेश्वरलाई भुलिदिन्छु या त परमेश्वरलाई आराधना गर्छु, व्यभिचारको जीवन जिउँछु या त म एउटा घमण्डी भएर जिउँछु भने त्यो चाहिँ मेरो लागि फेरि के भयो, त्यो धन सम्पत्ति मेरो लागि श्राप भयो। त्यस कारण यहाँनिर के भनेछ, तिमीहरूले मेरो नाममा जे माग्छौ म त्यो गर्नेछु ताकि पिता पुत्र महिमा होस्। महिमित हुनु पर्यो। हामीले परमेश्वरले दिएको कुराले परमेश्वर महिमित हुनु पर्यो। अनि परमेश्वर महिमित हुनुको लागि चाहिँ असल काम, हामी दास जस्तो काम, हामीलाई परमेश्वरले दिएको चिज परमेश्वरकै हो भन्ने थाहा हुनु पर्यो है। अनि यीशुको नाममा माग्नु विश्वास र परमेश्वरको महिमामा प्राप्त गर्ने बाटो यीशु ख्रीष्टको नाममा माग्नु। अनि अर्को पाराले हामीले हेऱ्यौँ भने चाहिँ जब चेलाहरूले चाहिँ जब प्रार्थनाहरू हामीले हेर्छौँ, चेलाहरूले जब पनि प्रार्थनाहरू गर्थे, एक दुसराको निम्ति प्रार्थना गरेको पाउँछौँ हामी, अन्तर्विन्ती गरेको हामीले पाउँछौँ। तर आफ्नो लागि व्यक्तिगत प्रार्थनाहरूमा आफ्नो इच्छाहरूकोमा माग्दथे। जस्तो हामीले अहिले हेऱ्यौँ भने चाहिँ प्रायः जसो हाम्रो प्रार्थना चाहिँ स्वार्थको प्रार्थना हुन्छ। मलाई चङ्गाइ चाहियो, मलाई स्कुलमा पास गरिदियोस्, मलाई धन सम्पत्ति चाहियो, मलाई यो चाहियो, त्यो चाहियो, त्यो चाहियो, त्यो चाहियो भन्ने कुराहरू चाहिँ हामीले आफ्नो स्वार्थको लागि प्रार्थना गरेका हुन्छौँ, प्रार्थना गर्छौँ। तर हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ चेलाहरूले कहिले पनि आफ्नो स्वार्थको लागि प्रार्थना गरेन, आफ्नो फाइदाको लागि कहिले पनि प्रार्थना गरेन। तर उहाँहरूले जब पनि प्रार्थना गर्थे, हामीले कस्तो प्रकारले गर्थे भन्दा चाहिँ हामीले एउटा इक्जाम्पल हेरौँ, इफिसी 6:19 र 20 है। र मेरो लागि पनि प्रार्थना गर कि जब म बोल्छु मलाई वचन दियोस् ताकि म सुसमाचारको रहस्य निडर रूपमा घोषणा गर्न सकौँ। यहाँ पावलले इफिसीको मण्डलीमा के भन्छ, मलाई मेरो लागि प्रार्थना गरिदिनु। अब हामीले चाहिँ जब मेरो लागि प्रार्थना गरिदिउँ भने के भन्छ, म बिसन्चो छु, मेरो लागि धन सम्पत्ति चाहियो, मेरो लागि पैसा चाहियो, मेरो लागि मेरो यस्तो भयो उस्तो भयो, मेरो नानीको लागि, छोराछोरीको लागि, आफन्तको लागि, मलाई कामको लागि, के को लागि भनेर हाम्रो स्वार्थको लागि हामी प्रार्थना गर्छौँ। तर यहाँ चाहिँ के छ भने पावलले चाहिँ एउटा साँच्चै नै परमेश्वरको दासको अनुसार उसले के भन्छ, मेरो लागि प्रार्थना गर, जब म बोल्छु मलाई वचन दियोस्। हेर्नुहोस्, जब म वचन बोल्न जान्छु या त म परमेश्वरको काम गर्छु, मलाई वचन दियोस् ताकि म सुसमाचारको रहस्य निडर रूपमा घोषणा गर्न सकौँ, परमेश्वरको काम गर्न सकौँ, निडरसँग घोषणा गर्न सकौँ, परमेश्वरको वचन प्रचार गर्न सकौँ भन्ने कुरामा चाहिँ प्रार्थना गर्थे। अनि उनीहरूको प्रार्थना पनि के हुन्थ्यो, एउटा लक्ष्य परमेश्वर महिमित होस् भन्ने हुन्थ्यो है। हाम्रो प्रार्थना पनि के हुन्छ, हाम्रो प्रार्थना तर पनि परमेश्वर महिमित हुनुपर्छ। हाम्रो रिक्वेस्ट पनि के रहेछ, परमेश्वरको महिमा हुनु पर्यो। हाम्रो स्वार्थको लागि होइन, तर हाम्रो के को लागि गर्नु पर्ने रहेछ। त्यहाँनिर पावलले सिकाएको अनुसारले चाहिँ हामीले परमेश्वर महिमित हुनु पर्यो। हाम्रो जे कुराले पनि परमेश्वर महिमित हुनु पर्यो। तीतस 1:1 पनि हेरौँ। पावल परमेश्वरको दास र येशू ख्रीष्टको प्रेरित, परमेश्वरको चिन्तितहरूको विश्वास र सत्यको ज्ञानलाई बढाउन जुन भक्ति जीवनमा पुर्याउँछ। यहाँनिर तीतसले 1:1 पनि हामी त्यहाँ हेर्छौँ, उसले चाहिँ भनेको परमेश्वरको दास भने परमेश्वरको दास र येशू ख्रीष्टको प्रेरित, परमेश्वरको चिन्तित विश्वास र सत्यको ज्ञानलाई बढाउन जुन भक्तिको जीवनमा पुर्याउँछ। यहाँ पनि हामीले हेऱ्यौँ भने उहाँले के भन्छ, दासको रूपमा, परमेश्वरको दासको रूपमा चिनाएको हामी देख्छौँ। अनि उहाँको उद्देश्य चाहिँ के थियो भने विश्वासमा बलियो बनाउनु, सत्यको ज्ञान दिनु हो। अनि त्यो सुरुवात दासको शब्दले सुरुवात नै हामी के देख्छौँ भने चाहिँ एकदम विनम्रता, अधिकार दुवै देखिन्छ। उसले विनम्रताबाट भएर चाहिँ हामीले त्यहाँनिर तीतसको पाठमा देख्छ कि प्रभु है पौलुस परमेश्वरको दास, येशू ख्रीष्टको प्रेरित है, पहिला दास भनेको छ, त्यसको बादमा चाहिँ येशू ख्रीष्टको प्रेरित भनेर चिनाएको छ। पहिला आफूलाई नम्रता बनाएको कुरा देख्छौँ। अनि उहाँ चाहिँ टाइटलको कुराहरू त्यहाँनिर छ है। अनि उहाँको उद्देश्य चाहिँ विश्वास बलियो बनाउनु अनि सत्यको ज्ञान दिनु। हाम्रो काम चाहिँ परमेश्वरको विश्वास बलियो बनाउनु। हाम्रो नयाँ विश्वासीहरू आउँछ, हाम्रो विश्वासी माझमा, हाम्रो माझमा चाहिँ हामीले सत्यको ज्ञान दिनु हो अनि विश्वासमा बलियो बनाउनु। हामीले झुटो आश्वासनहरू देखाउने, हामीले लोभ देखाउने, मोटिभेसन गरेर मानिसहरूलाई एउटा मोटिभेसन स्पिकर जस्तो हामीले मान्छेलाई एकछिन खुसी बनाएर जाने। अनि धेरै जस्तो यस्तो मोटिभेसनमा यस्तो कुराहरूमा लागेर उनीहरू ख्रिस्टमा आउनु त आउँछन् तर परिपक्व भएर बस्दैनन् है। उनीहरू पापमा गएर धेरै यस्तो ब्ल्याकसेल गरेको हामी देख्छौँ, किनभने उनीहरू वचनमा परिपक्व नभएको कारणले गर्दाखेरि हो। अनि वचनले के सिकाउँछ, हामीले त्यही दिनुपर्छ भन्ने कुराहरू हामीले बुझ्छौँ। अनि यहाँनिर अझ मिठो कुरा के छ भने याकुब 1:1 हामीले हेऱ्यौँ भने के देख्छौँ भने याकुब परमेश्वर र प्रभु येशू ख्रीष्टको दास, राष्ट्रहरूमा छरेको 12 गोत्रलाई नमस्कार। यहाँनिर याकुब 1:1 हामीले हेऱ्यौँ भने याकुबले आफूलाई आफूलाई चिनाउँदाखेरि के छ, ख्रीष्टको दास भनेर चिनाएको छ। अब यहाँ मिठो कुरा चाहिँ के छ भने याकुब त स्वयं येशू ख्रीष्टको भाइ हुनुहुन्थ्यो है। उहाँले दास भन्ने शब्द अहिले हामी कुनै एउटा प्रसिद्ध व्यक्ति या कुनै हामीले ठुलो व्यक्ति या त हामीले एकदमै धनी व्यक्ति भनौँ या त नाम चलेको व्यक्ति भनौँ या त इक्जाम्पलको लागि हाम्रो भारतमा हाम्रो मुकेश अम्बानी भनौँ है। यदि मुकेश अम्बानीको यदि म भाइ हो भने मैले चिनाउँदाखेरि कहिले पनि म आफूलाई म त एउटा स्लेब हो है, म त कमारा हो भनेर म चिनाउँदिनँ। म त्यहाँ आफ्नो गर्व गर्ने, आफूलाई पपुलरिटी देखाउनुको लागि म के भन्छु, म त मुकेश अम्बानीको भाइ। या त कसैले पनि हामीलाई चिनाउँदा के भन्छ, त मुकेश अम्बानीको भाइ आफ्नो त्यो नामै काफी है। जति यहाँ त परमेश्वर पिता है येशू ख्रीष्ट भनौँ, यहाँ उहाँ परमेश्वर हुनुहुन्थ्यो, येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो, स्वयं परमेश्वरको भाइ याकुब, तर आफूले आफूलाई के भनेर चिनाउँछ, दास भनेर। उसले यीशुको दाजु भनेर चिनाउँदैन, यीशुको भाइ, सरी यीशुको भाइ भनेर चिनाउँदैन। म त यीशु ख्रीष्टको भाइ भनेर एउटा एकदम टाइटल त्यहाँ खोज्छ, म त यीशु ख्रीष्टको भाइ पो त हौ भनेको खालको कुरा त्यहाँ गरेको छैन। त्यहाँ के गरेको छ, दास, म एउटा स्लेब हो, म एउटा दासको रूपमा चिनाएको छ। अनि यो उहाँले यो पत्रहरू चाहिँ यहुदा है गोत्रलाई लेखेको हामी थाहा पाउँछौँ। यहाँनिर मिठो कुरा हेर्नुहोस् है, हामीले आफूलाई आफूलाई चिनाउँदाखेरि हामीले परमेश्वरको दास, परमेश्वरको छोराछोरी या परमेश्वरको कमारा भनेर चिनाउँछौँ कि हामी परमेश्वरको हामी शक्तिशाली व्यक्ति भनेर चिनाउँछौँ। फेरि यहाँ प्रश्न पनि आउँछ होला कि हामी शक्तिशाली होइनौँ भनेर। हो, हामी परमेश्वरले हामीलाई, हामी परमेश्वरका छोराछोरीहरू हौँ, परमेश्वरको राजकुमार राजकुमारी पनि हौँ, हामी शक्तिशाली पनि हौँ। तर आफूले आफूलाई चिनाउँदाखेरि चाहिँ या त हामीले आफू सम्बोधन गर्दा चाहिँ हामीले आफूलाई आफूलाई कस्तो पाराले चिनाउँछौँ भन्ने एउटा आजको पाठबाट चाहिँ हामी त्यो प्रश्न चाहिँ थियो। हामी राजकुमार हौँ, तर हामीले काम गर्दा हाम्रो परमेश्वरको काम गर्दा चाहिँ हामी एउटा दासको रूपमा काम गर्नुपर्ने भनेर चाहिँ बुझाउँछ है, हामीले बुझ्न सक्छौँ। अनि यहाँ पत्रुस पहिलो पत्र 2:16 पनि यसरी पाउँछौँ, स्वतन्त्र मानिसको रूपमा बाँच, तर आफ्नो स्वतन्त्र दुष्टताको आवरण नबनाऊ, बरु परमेश्वरको दासको रूपमा बाँच। यहाँनिर एक प्रकारले भन्नु छ भने ख्रीष्टको स्वतन्त्र छ तर त्यो अनि हामीले ख्रीष्टले जुन चाहिँ स्वतन्त्र दिएको छ त्यो स्वतन्त्र छ। अघि मैले भने हाम्रो राजकुमार हो, हामी परमेश्वरको नजरमा हामी राजकुमार राजकुमारी हौँ, हामी शक्तिशाली पनि हौँ। तर त्यो जुन स्वतन्त्रता पाएको छ हामीले, कोही कोही बेला हामी चाहिँ दासको रूपमा आएनौँ भने, या त दासको रूपमा हामीले काम गरेनौँ भने चाहिँ हाम्रोमा के हुन्छ, घमण्ड हुन्छ। अनि त्यसले चाहिँ दुष्टता बढाउँछ। अनि त्यसले चाहिँ के छ, ख्रीष्टको स्वतन्त्रता छ तर त्यो चाहिँ हामीले स्वार्थको लागि युज गरिरहेको हुन्छ। तर पत्रुसले भन्नु चाहेको ख्रीष्टमा चाहिँ स्वतन्त्र छ, तर त्यो स्वार्थको लागि होइन, सेवाको भावनामा हुनुपर्छ। त्यस कारणले गर्दा हामी जुन स्वतन्त्र पाएको छ हामीले त्यसलाई चाहिँ हामीले दासको रूपमा काम गर्नुपर्छ भनेर चाहिँ यहाँ भनेको छ। दोस्रो पत्रुस 1:1 पनि सिमोन पत्रुस येशू ख्रीष्टको दास र प्रेरित, हाम्रा परमेश्वर र उद्धारकर्ता येशू ख्रीष्टको धार्मिकताबाट हामीले प्राप्त गरेको अमूल्य विश्वास भएका तिमीहरूलाई। यहाँ पनि के भनेको छ भने हाम्रो विश्वासलाई चाहिँ, हाम्रो विश्वास चाहिँ अमूल्य हुनुपर्छ। अनि के छ, अनि परमेश्वर उद्धारकर्ता येशू ख्रीष्ट भन्नाले येशूको दिव्यता पुष्टि होस् है। उहाँ चाहिँ को दिव्यता भने उहाँको चाहिँ कति एउटा सर्वभौमिक परमेश्वर है भन्ने कुरालाई हामी बुझ्छौँ है, उहाँको पुष्टि गर्छौँ। अनि सिमोन पत्रुसले त्यो चाहिँ हामीले येशू ख्रीष्टको दास है, अनि त्यसको बादमा चाहिँ प्रेरित भन्ने कुराहरू गरेको छ। अनि हामीले प्राप्त गरेका अमूल्य विश्वास भएका तिनीहरू अमूल्य विश्वास एउटा अरू विश्वास होइन, कुनै धन सम्पत्तिले किन्नु सक्ने विश्वास होइन, अमूल्य विश्वास धन सम्पत्तिभन्दा पनि ठुलो कुरा विश्वास। संसार डल्लै पाए तापनि तर यो विश्वास हामीमा छैन भने परमेश्वर यो बेकार हो भन्ने कुरा हामी बुझ्छौँ। यहूदा 1:1 यहूदा येशू ख्रीष्टको दास याकूबका भाइ तिनीहरूलाई लेखेको जो बोलाएका छन्, परमेश्वर पितामा प्रेम गरेको र येशू ख्रीष्टको लागि सुरक्षित गरिएका। यहाँनिर पनि हामी हेर्छौँ, यहाँ पनि यहूदाले पनि आफूलाई येशू ख्रीष्टको दास भन्ने कुरा गरेको छ। त्यसको बादमा मात्रै याकूबको भाइ भनेर चिनाएको हामी देख्छौँ। मैले भन्नु खोजेको तपाईँलाई के छ, प्रायः जसो हामीले यहाँ पुष्टि पाउँछौँ कि धेरै जस्तो चेलाहरूले चाहिँ आफूलाई दास भन्ने कुराहरू, नम्रता भन्ने कुराहरू चिनाउँछ, आफूले आफूलाई नम्रतामा हामी लगेको पाउँछौँ। अनि यसरी के हुन्छ, विश्वासीहरूलाई बोलाएको, प्रेम गरेको, सुरक्षित गरेको भनेर चिनाइन्छ। विश्वासीहरूलाई चाहिँ है परमेश्वरले बोलाएको, प्रेम गरेको अनि हामीलाई सुरक्षित भनेर पनि हामीलाई चिनाइन्छ है। एउटा एकको अनुसार हामीलाई चिनाउँछ परमेश्वरले हामीलाई जो बोलाएका छन् परमेश्वरको पितामा प्रेम गरेको र येशू ख्रीष्टको लागि सुरक्षित गरेको व्यक्तिहरू हो हामी है। त्यस कारणले गर्दा सुरक्षित हौँ। हामी दासको रूपमा काम गरे तापनि, हामी नम्रता भएर काम गरे तापनि तर परमेश्वर येशू ख्रीष्ट हाम्रो के छ, हामी सुरक्षित छौँ। तर हामी घमण्ड अनि हाम्रो ईर्ष्यामा हामी हाम्रो भनौँ हामीले आफूलाई आफूलाई माथि राखेर काम गर्छौँ भने चाहिँ सायद हामीले यो कुराहरू है परमेश्वरको प्रेममा अघि बढ्न नसक्छौँ भन्ने सक्छौँ हामी। अनि प्रकाश 1:1 यसरी लेखेको छ है, म अन्त अन्त आउन आँटेँ। अनि यसो लेखेको छ, यीशु ख्रीष्टको प्रकाशन जुन परमेश्वरले उहाँलाई दिनुभएको ताकि उहाँका दासहरूलाई चाँडै हुने कुराहरू देखाउन सकियोस्, उहाँले आफ्नो दूतलाई पठाएर आफ्नो दास यूहन्नामा प्रकट गर्नुभयो है। अनि यीशु ख्रीष्टको प्रकाशन जुन परमेश्वरले उहाँलाई दिनुभयो। अनि यहाँ चाहिँ प्रकाशन भनेको चाहिँ लुकेको होइन, तर प्रकट गरेको सत्य जनाउँछ। यो सन्देश परमेश्वरबाट यीशु अनि यूहन्ना आएको एक दिव्य श्रृङ्खला हो। यो सन्देश चाहिँ परमेश्वरबाट चाहिँ यूहन्नासम्म आएको है दिव्य हुन्छ। यहाँ दोस्रो शताब्दीको लियो र भियन्स। अनि यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ यहाँ दोस्रो शताब्दी सेकेन्ड सेन्चुरीमा लियो र भिउनको मण्डलीबाट आसिया र फ्रिगिया मण्डलीहरूलाई लेखेको एउटा पत्रको अंश नेपालीमा अनुवाद गरेको छ। यहाँ लियो र भिउनको मण्डलीबाट एसिया र फ्रिगियाको मण्डलीहरूलाई एउटा पत्र त्यहाँ लेखेको छ। त्यसमा त्यो पत्रमा हामीले के पाउँछौँ भने त्यो लेख्दा चाहिँ उनीहरूले जब आफूलाई चिनाउँदाखेरि चाहिँ दास भनेर हामीले चिनाएको पाउँछौँ। आफूलाई ख्रीष्टको दासको रूपमा चिनाउँदै पत्र सुरु गरेका देखे। अनि उनले लेखेको त्यो समयमा चाहिँ हेर्दाखेरि के थियो, धेरै सतावटहरू है, सतावटमा जुन चाहिँ लियो र भियनको मण्डली जुन चाहिँ थियो एसिया र फ्रिगियाको मण्डलीहरूमा चाहिँ के थियो भने त्यहाँ चाहिँ एकदमै सतावटहरू थियो अनि त्यहाँ थिचोमिचोहरू थियो। त्यो समयमा उनीहरूले जब त्यो लेटरहरू लेख्थ्यो, चिठीहरू लेख्थ्यो, उनीहरूले एकअर्कालाई आफूले आफूलाई ख्रीष्टको दास, दास मात्र भन्नाले हामीले त दास भन्दा ठुलो छ, त दास भन्दा कमारा, त्यो समयमा स्लेभको है कमाराको जमाना, कमारा आफूले आफूलाई कमाराको रूपमा उनीहरूले चिनाउने गरेका देख्छौँ। यस्तो धेरै लेटर्सहरू हामीले हिस्ट्रीमा हेर्छौँ, उनीहरूले क्रिस्चियन जग्गामा एकअर्कालाई चिनाउँदा दास अनि कमारा भनेर चिनाएको हामी थाहा पाउँछौँ। अनि हामीले परमेश्वरको काम चाहिँ के छ भने पूर्ण समर्पणका साथ साँचो नम्रतामा गर्नुपर्छ। हामीले यसको निष्कर्ष कन्क्लुजनमा पुग्यो भने चाहिँ के छ, हामीले परमेश्वरको काम चाहिँ एउटा स्लेभ एज अ कमाराको भावनामा गर्नु भनेको चाहिँ हामीले परमेश्वरको काम पूर्ण समर्पणका साथ र साँचो नम्रतामा गर्नुपर्छ। साँचो नम्रतामा, नामको लागि होइन तर दासको हृदय रहेर। यो नामको लागि होइन, दासको हृदय रहेर। त्यही कारणले गर्दा आजकल हामीले हेऱ्यौँ भने आज धेरै मण्डलीमा है, मण्डलीका ख्रिस्ट अगुवाहरू भनौँ या वचन दिने भनौँ या अगुवाहरू भनौँ या मण्डलीका डिकन भनौँ या पास्टर भनौँ या प्रेरित भनौँ, जो पनि भनौँ, उहाँहरूले चाहिँ आफूलाई आफूलाई नम्रता, हामी चाहिँ परमेश्वरको दास हौँ, हामी परमेश्वरका एउटा कमारा हुँ भन्ने भावना नभएर चाहिँ आफूले आफूलाई एकदमै शक्तिशाली व्यक्ति, हामी चाहिँ एकदम भयङ्कर भन्ने कुराहरू लिएको कारणले गर्दा चाहिँ मण्डलीमा डिभाइड है, एउटा युनिटी नभएको हामी देख्छौँ। किन युनिटी नभएको कारणले चाहिँ म लिडर छु, इक्जाम्पलको लागि म एउटा लिडर छु भने मैले भनेको मात्रै सबै कुरा गर्नुपर्छ। मण्डलीमा बाइबलिकल ठिक छ छैन त्यो मतलब छैन। म लिडर हुँ, म त गोठाला हुँ, या त कुनै पनि जुनको है, या त्यो पास्टर हुनसक्छ, या एल्डर हुनसक्छ, या त एउटा एरियाको एउटा फेलोसिपको एउटा लिडरै हुनसक्छ। त्यो भावना चाहिँ जबसम्म हामी यो चेलाहरू जस्तो एउटा हामी चाहिँ दास, म चाहिँ एउटा दास हो, म चाहिँ एउटा कमारा हो, परमेश्वरको कमारा हो भनेको फिलिङ छैन भने चाहिँ, र तर त्यो फिलिङको सट्टा चाहिँ म चाहिँ एकदम भयङ्कर लिडर हो है, म त ठुलो लिडर हो, म त डरलाग्दो पास्टर हो, म त डरलाग्दो अगमवक्ता हो, म डरलाग्दो शक्तिशाली व्यक्ति हो भन्ने खालको भावनाहरू आयो भने आएको कारणले गर्दाखेरि चाहिँ के छ, मण्डलीमा हामीले साँचो प्रेम परमेश्वरको दिनु नसकेर हाम्रो घमण्ड, हाम्रो एटिट्युडको कारणले गर्दाखेरि मण्डलीहरू छुट्टिने कुराहरू, मण्डलीहरू दुई भाग हुने कुराहरू, डिसयुनिटी हुने कुराहरू, मन दुःखको कुराहरू, ग्रुपिजमको कुराहरू चाहिँ यसले ल्याइरहेको हुन्छ। हाम्रो स्वार्थको कारणले हामी परमेश्वरको काम गर्ने व्यक्तिहरूले चाहिँ म चाहिँ परमेश्वरको दास हो। हो, परमेश्वरले हामीलाई, अघि मैले तपाईँलाई भने, परमेश्वरले हामीलाई माथि शिरमा राख्नुहुन्छ, तर पनि परमेश्वरले शिरमा राख्नुभयो भनेर हामीले आफूले आफूलाई चाहिँ नम्र बनाउनु जरुरी छ है। हामीले नम्र बनाउन हामी दासको रूपमा काम गर्नु सक्छ। अनि त्यो कारणले गर्दा अहिले धेरै जस्तो मण्डलीहरूमा अगुवाहरूसँग विश्वास छैन, मण्डलीको अगुवाहरूसँग विश्वास छैन, लिडर्सहरूसँग विश्वास छैन। किनभने चाहिँ हामीले परमेश्वरको दासको रूपमा होइन, हामीले के छ एउटा दास र कमाराको रूपमा काम नगरेर हामीले के को रूपमा काम गर्दैछौँ भने चाहिँ एउटा सर्भेन्ट, अघि भने जस्तो पेड स्यालेरीमा काम गर्ने व्यक्ति जस्तो है। स्यालेरी राम्रो दिएन भने कहाँ राम्रो स्यालेरी पाउँछ त्यहीँ कुदिहाल्ने, कहाँनिर फाइदा हुन्छ त्यहीँ कुदिहाल्ने। फाइदा भएन भने त बाइबलले सिद्धान्त पनि हामीले भुलिन्छौँ, बाइबलले सिकाएको कुरा पनि भुलेर हामीले झुटो कुराहरू पनि प्रचार गर्नु लागि हामी रेडी हुन्छौँ, किनभने हामीलाई के छ त्यहाँ फाइदा छ, फलिफाप छ है भनेर। अन्त हामीले त्यो कारणले गर्दा परमेश्वरको महानतालाई, परमेश्वरको सर्वभौमत्वलाई भनौँ या परमेश्वरको हामीले इच्छालाई चाहिँ हामीले पर राखेर आफ्नो इच्छामा काम गरिरहेका हुन्छौँ। अनि तर पवित्र शास्त्रले स्पष्ट रूपमा चेतावनी दिएको छ कि यस्ता कुरा आजको चर्चको एउटा ठुलो समस्या हो है। अनि पवित्र शास्त्र बाइबलले अगाडि चेतावनी दिएको छ यो कुरा चाहिँ के अरे चर्चको निम्ति एकदमै समस्या हो, मण्डलीको समस्या, क्रिस्चियनको लागि पनि समस्या हो। अनि यसो लास्टको एउटा पद पढेर म यो आजको म यो शिक्षा भनौँ यो वचनलाई म सिधाउन चाहन्छु। मत्ती 20:28 यसरी लेखेको छ। अनि यो चाहिँ मत्ती 20:28 जुन कुरा लेखेको छ यो चाहिँ यीशु ख्रीष्ट स्वयंले भन्नुभएको है। यीशु ख्रीष्टले स्वयंले भन्नुभएको। यहाँ यीशु ख्रीष्ट के हुनुहुन्थ्यो? सर्वशक्तिमान परमेश्वर हुनुहुन्थ्यो। उहाँ परमेश्वर हुन पुत्रको मानिसको रूपमा आउनु भए तापनि उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। परमेश्वर भएर पनि उहाँले के सिकाउनु हुनेछ, के भन्नुहुनेछ नि, म सेवा गराउन होइन, सेवा गर्न आएको। हेर्नुहोस्, म सेवा गराउन होइन, म सेवा गर्न आएको। परमेश्वर आफैले त के भनेछ, म सेवा गर्न। हाम्रो चाहिँ भावना के छ, म लिडर हो, म लिडर त के माथिबाट बोल्नु मात्रै हो, यिनीहरूलाई अराउँछु, अरूलाई गराउँछु, मलाई सेवा गर्नुपर्छ, मलाई आदर गर्नुपर्छ, मलाई ढोकेन, मलाई त जयमसी गरेन, मलाई आदर गरेन है। हामी त्यसमा रिसाइरहेको हुन्छ, मलाई आदर गरेन, मलाई ढोकेन, मलाई पुजेन है। यहाँ त तर परमेश्वर स्वयंले के भन्नुहुन्छ, म सेवा गराउन होइन, सेवा गर्न आएको। हामी लिडर्सहरू, हामी परमेश्वरको चाहिँ हुन त हामी एभ्री वान, हामी मण्डली सबैले एक प्रकारले हामी लिडरै हौँ। त्यस कारण हामी सबैले के सेवाको भावना हुनुपर्छ, सेवा गराउन होइन, मलाई सेवा गर्न आएन, मलाई पुज्नु आएन, मलाई रेस्पेक्ट गरेन, मलाई इज्जत गरेन, मलाई गाडी लिएर आएन है, मलाई के अरे प्रचार गर्नु जाँदा राम्रो रुम दिएन भन्ने कुराहरू होइन। तर यहाँ के भन्छ, म सेवा गराउन होइन, सेवा गर्न आएको है। हाम्रो भावना चाहिँ के छ है, हामी के गर्न आइरहेको छौँ? तर यही कुराहरू नबुझेको कारणले गर्दा चाहिँ हामीले यही कुरा नबुझेको कारणले गर्दा सायद परमेश्वरलाई हामीले मानिसहरूलाई साँचो प्रकारले सिकाउन नसकेका, किन हामी चाहिँ सेवा खोजिरहेका हुन्छौँ तर सेवा गर्न चाहिँ रुचाउँदैनौँ। अनि यहाँ चाहिँ स्पष्ट छ कि म सेवा गराउन होइन, सेवा गर्न आएका हौँ। हामी परमेश्वरको जनहरू। आज अन्तिममा यो भन्न चाहन्छु कि हाम्रो मण्डलीमा छौँ, हामी जहाँका पनि छौँ, हामी के गर्न आएका छौँ? परमेश्वरको सेवा गर्नै आएको छौँ या त यो दासको भावना लिएर, कमाराको भावना लिएर सेवा गर्न आएको छौँ कि हामी अरूलाई सेवा गर्न आएका छौँ? म त ठुलो मान्छे, म त भयङ्कर मान्छे, मलाई सेवा गर्नुपर्छ भन्ने हाम्रो भावना छ है। यो आफ्नो आफ्नो सोचाइ हुने विचार हुन सक्छ, तर यो परमेश्वरको वचन सत्य हो, हामीले यो बुझ्नुपर्छ भन्दै है तपाईँलाई यो वचनको निम्ति अनि तपाईँ जतिजना सुन्नुहुन्छ, सुनिरहनु भएको छ, यसको लागि धन्यवाद। अनि तपाईँलाई यो वचनहरूमा के है तपाईँले आशिष पाउनुभयो भने तपाईँले मुनि कमेन्ट्समा तपाईँले लेख्न सक्नुहुन्छ है। कुनै आशिष पायो भने, कुनै सुझावहरू या त कुनै नयाँ टपिकहरूमा तपाईँहरूले सुन्न चाहनुहुन्छ भने त्यसको लागि म सधैँ